म प्रतिम सुब्बा, सदर वन समष्टि सभासद। र हिजो जुन चाहिँ एउटा सानो विवाद भएको थियो यो बाटोको विषयमा होइन, र यहाँ हाम्रो भाइले भरत भाइले आएर एउटा प्रेस दिनुभएको थियो। त्यसको लगत्तै पछि हाम्रो म्युनिसिपालिटी चेयरम्यान पनि यो 28 नम्बर वार्डमा भ्रमण गर्नुभयो आउनुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। र जुन चाहिँ प्रकारले उहाँले अब निरीक्षण गर्नुभयो र फुल्ली चाहिँ उहाँले निरीक्षण गर्नु भएन रहेछ। यो तपाईँको यो बाटो जुन चाहिँ अब यहाँ बनिरहेछ है, यो चाहिँ तपाईँको सिङताम फाटकदेखि यहाँनिर आइडी हस्पिटलसम्म हो। र हिजो प्रेस गर्नु पनि सायद तपाईँहरू आउनु भएको थियो होला, र कहाँसम्म ल्याउनु भयो र आजको भिडियोमा तपाईँलाई हामीले कहाँसम्म ल्यायौँ होइन। उहाँले चाहिँ भन्नुहुँदै थियो यो काम चाहिँ एकदमै राम्रो हुँदैछ, यहाँको मान्छेहरू पनि धेरै सेटिस्फाई छ भन्नुहुँदै थियो है। आज हामीले भिडियो मार्फत, त्यो भिडियो मार्फत हामीले सबै जनाइदिएको छौँ यहाँ चाहिँ कस्तो खालको काम हुँदैछ होइन। यहाँ चाहिँ के छ भनेदेखिलाई अब जुन प्रकारले काम हुनुपर्थ्यो त्यो काम चाहिँ पटक्कै भएको छैन। आज तपाईँहरूलाई हामीले भिडियो खिचेर पनि देखाइदिएको छौँ र त्यो भिडियो मार्फत पनि पब्लिकहरूले सबले जान्नुहुनेछ होइन। र अर्को कुरा के छ भनेदेखिलाई उहाँलाई हामीले एउटा आँखा खोलिदिने काम गरेको थियौँ र उहाँले चाहिँ आएर जुन चाहिँ प्रेस बाइट गर्नुभयो, उहाँ हामी चाहिँ धेरै दुखित छौँ, किनकि जुन चाहिँ काम राम्रो भएको छैन त्यो कामलाई राम्रो भएको छैन भन्नुपर्छ। र जुन चाहिँ प्रकारले उहाँले बाइट दिनुभयो त्यसमा चाहिँ हामी सेटिस्फाई छौँ र आज जुन प्रकारले हामीलाई तपाईँलाई देखाइदियौँ होइन, र यो गाउँलेवासीहरूलाई पनि हामीले एउटा इन्टरभ्यू लिने काम गरेको छौँ। उहाँहरूलाई पनि तपाईँले यो भिडियो मार्फत सबै पब्लिकलाई जनाइदिने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भन्नु हुँदै थियो भनेदेखिलाई उहाँले यहाँ सदर 1 को सभासद, सदर 2 को सभासद, सदर 3 को सभासद, सदर 4 को सभासदले चाहिँ के काम चाहिँ गर्नुभएको छ भनेर उहाँले एउटा प्रश्न गर्नुहुँदै थियो। उहाँलाई म यहाँबाट यही बिन्ती गर्न, यही भन्न चाहन्छु कि यदि हामी चाहिँ पावरमा भएको भए हामीले के काम चाहिँ गर्थ्यौँ होला, त्यो चाहिँ हामी सोच्छौँ अहिले पनि। र जुन चाहिँ हिसाबले हामीले आफ्नो गोजीको पैसा लाएर हामीले डेभलपमेन्ट गरिरहेको छौँ, यहाँ आएर तपाईँले प्रत्यक्ष रूपमा सोद्धा हुन्छ हामीले चाहिँ काम के गरिरहेको छौँ। आफ्नो खुन र पसिनाको कमाइ चाहिँ हामीले एउटा यो क्षेत्रवासीलाई एउटा राहत पुग्ने काम हामीले धेरैवटा कामहरू गरेर गइरहेको छौँ। म यहाँबाट यही बिन्ती गर्न चाहन्छु, तपाईँले यहाँ आएर सदर वानमा तपाईँले जुनै पनि पब्लिकलाई सोध्नु चाहनुहुन्छ भने सोध्नु सक्नुहुन्छ, प्रतिमले चाहिँ के काम गर्दैछ भनेर। हामी कुनै पावरमा पनि, पावरमा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले काम गर्नुपर्ने हो यो सबै कुरो। हामी अपोजिसनमा बसेर चाहिँ के ठुलो काम चाहिँ तपाईँहरूले हामीलाई सोच गर्नु अब सोच्नुहुन्छ, त्यो सबै तपाईँको डिपार्टमेन्ट त तपाईँहरूको हातमा छ, तपाईँले गर्नुपर्ने हो। र जुन चाहिँ प्रकारले हामीलाई यो सभासद फन्डहरू आउँछ, यो कुनै हामीलाई दिएको छ भने तपाईँले हामीलाई अब तपाईँले आन्सर दिनुहोस्। र यो प्रकारको अलिकति दिग्भ्रमित गर्ने कामहरू चाहिँ नगरिदिनुहोस्। यो चाहिँ हामीले तपाईँलाई यसो आँखा खोल्ने काम खालि हामीले बताइदिएको हो। तपाईँले त हामीलाई स्याबासी दिनुपर्ने हो यो ठाउँमा त। यदि तपाईँले साँच्चै नै तपाईँ एउटा राम्रो महानुभाव हुनुहुन्छ भनेदेखिलाई तपाईँले कन्ट्र्याक्टरलाई लिएर यहाँनिर यो काम ठिक भएको छैन, यो तिमीले ठिक गर्नुपर्ने हो भनेर तपाईँले भन्नुपर्ने हो। या कि अब यहाँ आएर सबै काम राम्रो भइरहेको छ, गुणस्तरीयको काम भइरहेको छ भनेर तपाईँले प्रेस गर्नुपर्ने हो। यो चाहिँ हामी तपाईँलाई यहाँबाट भन्न चाहन्छौँ। धन्यवाद।
जस्तै अब यो हिजै मात्र नगरपालिकाको नगर अध्यक्षले भिजिट गरेर यो गुणस्तरीय भइरहेको छ भन्ने उहाँले स्टेटमेन्ट दिइसकेको है।
हजुर
र अब अहिले जुन तपाईँहरूले जुन अवस्था देखाइराख्नु भएको छ त्यहाँमाथि बयान दिइरहेको छ यहाँनिर गुणस्तरीय कार्य नभएको भन्ने।
हजुर,
र यो जस्तो अब यहाँमाथि अब उहाँहरूले गुणस्तरीय भएको भनेर उहाँहरूले यसलाई निरन्तर काम गरे के रहन्छ तपाईँहरूको अडना?
होइन हामी त अब यसो अब तपाईँलाई मैले तपाईँको अब जुन चाहिँ अहिले तपाईँले भन्नुभयो होइन, यो त हामीले विरोध गर्ने जग्गा एउटा उहाँहरूले बनाइदिनु भयो, उहाँहरूको आँखा खोलिदिन चाहेको हामीले। यदि उहाँहरूले जबरजस्ती यस्तो काम गर्नु हुन्छ भनेदेखि चाहिँ भोलिको दिनमा यहाँ पब्लिक ओर्लेर चाहिँ सबै काम हामी रोकिदिन चाहन्छौँ यहाँ।
यो यसलाई चाहिँ अब नगर अध्यक्षले आएर भिजिट गरेर यसको गुणस्तरीयमाथि चाहिँ निगरानी नगरे चाहिँ तपाईँहरू भोलिको दिनमा सडकमा ओर्लिने सम्भावना।
एकदमै एकदमै, किनकि अब तपाईँको जुन चाहिँ हुनुपर्ने काम उहाँले हिजो भन्नुहुँदै थियो नि 25 इन्चेस एमएम भन्नुहुँदै थियो होइन। यहाँ अहिले तपाईँलाई भरत भाइले पनि नापेर पनि देखायो, त्यहाँनिर कति थियो भाइ भन्नुहोस् त?
12
12 खालि थियो होइन। तर जुन चाहिँ अब बिएम फ्लोरिङ गरेर यहाँ चाहिँ तपाईँको म्यास्टिक ढलाइ गर्नुपर्ने, अन्त यहाँ त बिएम सबै सोरेर अहिले निकालेर त्यो पुरानै जुन चाहिँ लेयर छ त्यसमा अब म्यास्टिक उहाँहरूले गरिरहनु भएको छ।
12 14
यो कुरोहरू त ठिक भएन नि त।
त्यही भएर।
हामीले चाहिँ यसकै विरोध गरेको, यति खालि विरोध गरेको हामीले चाहिँ। अब जुन चाहिँ काम भइरहेको छ, जुन चाहिँ प्रकारले उनीहरूले बिएम ओछाएको छ, बिएम माथि त म्यास्टिक राम्रोसँगले लाउनु पर्ने उहाँले अहिले तपाईँले भिडियो गर्नु भएको छैन, तपाईँ त्यो देखाइदिनुहोस् न पब्लिकलाई। हामीले यदि झुटो बोलेको हो भने उहाँले देखाइदिनुहोस्।
अहिले मैले बिहान 7 बजी 8 8:30 बजी आएर यहाँ काम पनि रोकेको। त्यो जुन चाहिँ तपाईँहरूको बिम उहाँहरूले बिछाउनु भएको छ, बिम जुन चाहिँ ओछ्याउनु भएको छ, सबै सोरेर पुरानो लेयरमा उहाँहरूले त्यो माटोमाथि म्यास्टिक गरिरहेको थियो। अहिले त्यो तपाईँले भिडियो गर्नुहोस्, त्यो प्रत्यक्ष रूपमा देखाइदिनुहोस्।
जुन यो बाटोको समस्यालाई लिएर यहाँनिर दुई पक्षबाट यहाँनिर एक पक्षले यो बाटो राम्रो भएन भनिरहेको छ, एक पक्षले राम्रो भयो भनेर गुणस्तरीय भयो भन्ने एउटा दाबी गरिरहेको छ। तपाईँहरू यहाँ कै क्षेत्रवासी हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? यो कस्तो कार्य कस्तो भइरहेछ?
सर्वप्रथम चाहिँ सबैलाई नमस्कार है। म चाहिँ फ्राइमल भिलेज वार्ड नम्बर 27 को सागर विश्वकर्मा। र यो चाहिँ हाम्रो बाटो चाहिँ करिबन 10-12 वर्ष बादमा फेरि बनिँदैछ, त्यसको लागि चाहिँ म धन्यवादै दिन्छु सबैलाई है। अनि मेन कुरो चाहिँ के हो भन्दाखेरि यो बाटोघाटोले चाहिँ धेरै नै समस्या भएको थियो। बिमारीहरू आजकल चाहिँ अब यो बाटो नलगेर माथि समाधिमै बोकेर लगेर त्यहाँबाट अब हस्पिटलहरू लाने परिस्थिति भएको थियो है। बाटोको कन्डिसन चाहिँ अब पुरै डरलाग्दो जीर्ण, तपाईँको गाडी कुद्नु पनि समस्या, मान्छेलाई हिँड्नु पनि समस्या। तर अब यो बाटो बल्ल बल्ल बनिँदैछ, तर पनि खै अब केही पनि हामीले त देख्दैन। हामीले त अब यता हाम्रो दुई चारजना ठुला ठुला मान्छेलाई पनि भनेको समाजबाट हामीलाई बरु केटाहरूलाई 2-3 घन्टाको ड्युटी दियो भने हामी बस्दिन्छ गाडी भन्दाखेरि यहाँसम्म खालि अलिकति तानिदिन्छु भनेको थियो। यहाँ चाहिँ हामीले दुःख सुख अब पानी सानी दिएर लेबरहरूलाई चिया पानी दिएर जबरजस्ती तान्नु लाग्यो है। अनि मेन कुरा चाहिँ यहाँनिर क्या, यो चाहिँ अब तपाईँको दुईपल्ट पहिरो गइसकेको यो चाहिँ। अन्त यो पुलदेखि उता चाहिँ तपाईँको पञ्चायत भन्छ, पुलदेखि यता चाहिँ म्युनिसिपालिटी भन्छ, तर यो बिचको चाहिँ कसले पनि गरिदिँदैन काम चाहिँ, न पञ्चायतले गरिदिन्छ न म्युनिसिपालिटीले गरिदिन्छ। यो चाहिँ अब इन्डिया र पाकिस्तानको बोर्डर जस्तो भएछ। अब आएर हेर्नुहोस् है, यहाँ पनि पुरा दबिसकेको छ। हामीले यहाँनिर माटो, इँटाको धुलो, सिमेन्टको धुलोहरू हालेर अलिकति भए पनि यसो बनाएको छ। बर्खामा चाहिँ धेरै समस्या हुन्छ। अब यही झोडा हेर्नुहोस् न, यही झोडा पनि तपाईँको अब यहाँदेखि उता मेन्टेनेन्सै छैन, फिल्टरहरू यहाँ झोडामै बगिरहेको छ। हामीलाई चाहिँ धेरै कुरोको असुविधा छ है। अन्त अब यो बाटो चाहिँ अलिकति अझ राम्रो गरिदियो भने चाहिँ 10 वर्ष खालि होइन, अझै 15-20 वर्ष जाओस्। घरिघरि आएको अब यो खर्चहरूलाई चाहिँ एकैपल्टमा बरु युज गरेर राम्रै बनाइदियो भने चाहिँ हामीलाई धेरै आभारी हुनेछ हामी यो फ्राइमलवासी चाहिँ।
के यो बाटो गुणस्तरीय भएको छैन भन्ने चाहिँ के हो?
यो त अब खै अब सबैले देखि नै रहेको छ। यो खै के अब यो माथि टाल्दाखेरि त कसरी टालिन्छ होला, टालिन्छ जस्तो चाहिँ लाग्दैन। किनभने जुनै घरको पनि बेस चाहिँ राम्रो हुनुपर्छ नि त, जे चिजको पनि। यसको त बेसै राम्रो छैन।
तर हिजो मात्र नगरपालिका नगर अध्यक्ष स्वयं यहाँनिर भिजिट गरेर यो गुणस्तरीय कार्य भइरहेको छ भन्ने उहाँले दाबी गरिरहेछ।
हजुर, यहाँनिर चाहिँ कस्तो भएको छ भन्दाखेरि कतिको घरको अगाडि राम्रो हालेको छ तपाईँको, कतिको घरको अगाडि केही पनि भएको छैन। तर अब यहाँ चाहिँ हामीलाई चाहिँ भिक्टिमाइजहरू गरेको जस्तो फिल हुन्छ। खै हाम्रो अगाडि त अब यहीँसम्म खालि गरिदिन्छु भनेको थियो। हामीले त पानी लेबरलाई पानी दिएर चिया पानी दिएर जबरजस्ती यदि टाल्नुलाई त्यो पनि अब अस्ति आउँदाखेरि यहाँ चाहिँ मिस्टेक हुँदैन, यहाँ जहाँ जहाँ अलकत्रा खालि गरेको छ त्यहाँ गरिदिनु भन्नुहुँदै थियो।
यो भनेपछि गुणस्तरीय कार्य भएको छैन भन्ने सेटिस्फाई छैन है।
हजुर, हामी चाहिँ सेटिस्फाई चाहिँ छैन। हजुर छैन
के भन्नु चाहनुहुन्छ विशेष? किनभने यो दार्जिलिङ नगरपालिकाको अधीनस्थमा यो कार्य भइरहेको छ, उहाँहरूले चाहिँ गुणस्तरीयको दाबी गरिरहेछ।
हाम्रोबाट त। हजुर, हामीले चाहिँ अब त्यही भन्न चाहन्छु कि अब एकपल्ट आएर फेरि निरीक्षण गरिदियोस्, यो काम राम्रो होस् है, एकपल्ट अझै बलियो बनाइदियोस्। सबैलाई असुविधा भएको छ त्यसले गर्दाखेरि। ल धन्यवाद। यहाँ बडा हुनुहुन्छ नि।
एउटा लिनु पर्ने मेन एउटा लियो भने माथिबाट।
फ्राइमल भिलेजको निवासी लकेको। अन्त हामीले यसो बाइकहरू कुदाउनु पर्छ हो, बाटो एकदमै खतम भएको थियो। बाटो चाहिँ कतिखेप बाइकहरू लडेर हो, गाडीहरू घुमाउनु साह्रो पर्ने। अन्त कति वर्ष बाद चाहिँ यो पास भएर हामी सबैजना खुसी नै भएको थियौँ। अहिले पनि खुसी नै छु, तर अब कतिवटा कुरो यस्तो बेसहरू राम्रो भएको छैन। जुन चाहिँ चुरहरू हालेको छ हो, यो त डल्लै उक्लिसकेको छ अहिले नै, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो माथि फाटकको मात्रै होइन, यो बिचमा पनि त्यस्तै छ सबै हो। अन्त यसमा अझै यो चुर हालेर एकपल्ट अझै रोलिङ गरेर त्यो माथि मिस्टेकहरू ओछ्याइदियो भने चाहिँ राम्रो होला।
भनेपछि गुणस्तरीय कार्य चाहिँ भएको छैन भन्ने है लागेन।
हजुर, भनेको जस्तो चाहिँ जुन चाहिँ बेस हो, अघि दाले भन्नुभएको जस्तै बेस नै राम्रो भएको छैन भने त अब त्यो राम्रोसँगले जान्छ भन्ने चाहिँ छैन।
बेस।
तर नगरपालिका नगर अध्यक्ष स्वयं यो भिजिट गरेर उहाँले हिजोको स्टेटमेन्टमा है उहाँले भन्नुभएको
हजुर, उहाँले त हेर्नुभयो, तर जहाँ मेस्टिक भएको छ त्यहाँ मात्रै हेर्नुभयो नि त, जुन चाहिँ यो चोर गरेको छ त्यो हेर्नुभएको छैन त। अन्त त्यो मेस्टिक भएको त अब मेस्टिक भएपछि त माथिबाट कडा नै बस्छ, राम्रै नै देख्छ हो। अन्त मेन जुन चाहिँ बेस चाहिँ राम्रो भएको छैन।
यो राम्रो भएको छैन है। यो जुन अब अहिले गुणस्तरीय कार्य भएको छैन भन्ने यहाँ गुनासो, यसलाई लिएर चाहिँ नगर अध्यक्षलाई विशेष के भन्न चाहनुहुन्छ?
त्यही उहाँ एकपल्ट आइदियोस् है, एकपल्ट यहाँ भिजिट गरिदिनु भएर सबै स्टार्ट टु फिनिस नै हेरिदिनुहोस् है, एन्डसम्मै कस्तो भएको छ। तपाईँ हिजो आउनुभएछ त त्यो मेस्टिक भएकोपट्टि मात्रै हेर्नुभएछ हो। अन्त यो जुन चाहिँ यो चोर थपेको छ यो पनि अलिकति हेरिदिनुहोस् भन्न चाहन्छु। त्यो चोर यो डल्लै डल्लै उक्लिसकेको छ कि, हातले गर्दा पनि त्यो बुरुरु हुन्छ। यो मेस्टिक, यो त्यही माथि मेस्टिक गर्दा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लागेको छैन। यसको लास्टिङ चाहिँ राम्रो हुँदैन होला क्या।
Thank you.
हुन्छ, thank you.
अब सेटिस्फाइङ भयो भन्छ, कहाँबाट
दामी काम भएको छ है भनेको छ हिजो त, तर एकदम उहाँहरूलाई त सन्तोषजनक लागेछ काम, हामीलाई चाहिँ लागेन। यो चाहिँ हेर्नुपर्छ, हेर्नुहोस् ल, ल यहाँ हेर्नुहोस्, कहाँ चाहिँ राम्रो भएको छ हेर्नु, लु हेर्नु त ल, यो सबै मकै छँदैछ यो। अब यो कामलाई चाहिँ चेयरम्यानले चाहिँ हामी एकदम सेटिस्फाई छौँ, काम राम्रो भएछ। जसले बिहान आएर विरोध गर्यो त्यो चाहिँ गलत हो भन्नु चाहिँ अब के भन्नु, शब्द पनि निस्किँदैन कि। अब उहाँले त्यसो भनिसकेपछि अब एकजना जिम्मेवार पदमा बसेर एकजना जिम्मेवार व्यक्तिले त्यसो भन्नु भनेको चाहिँ दुःख लाग्दो कुरो हो नि, किनकि जनताको लागि। हामीलाई त के छ र, म त स्वयं बस्छु नि, मलाई त यो बाटोमा हिँड्नु पनि छैन नि होइन, मलाई यो बाटो कोही कोही बेला हिँड्छु होला, कोही कोही बेला त म घाटाघाटीमा भए पनि हिँडिहाल्छु, तर यो गाउँको मान्छे डेली यो बाटोबाट ओहोरदोहोर गर्नुपर्छ, हस्पिटल बिमारीदेखि लिएर अफिस, बुढाबुढी मान्छे, स्टुडेन्टहरूको सबैको लागि हो नि त यो बाटो त। अनि म चाहिँ भन्छु गाउँलेहरूले पनि, तपाईँहरूले अब कतिजनाले भन्छ गाउँलेहरूले रेखदेख गर्नुपर्छ भन्छ, गाउँलेहरूलाई रेखदेख गर्नु हो भनेदेखि त अन्त यहाँ त तपाईँको डिपार्टमेन्टल इन्जिनियरहरू होइन, विभागीय अधिकारीहरूको त कामै रहेन त, अन्त सबै गाउँको नै काम हेर्नु हो। अनि उहाँहरूलाई हामीले यो पनि भनेको छैनौँ नि, यो भएन भयो कसैले भन्दैछ कम्प्लिट नभइकन विरोध गर्यो अरे कुनै, कम्प्लिट नभई गऱ्यो भनेदेखि त यो राम्रो हुन्छ भयो रेक्टिफाई। अब यो माथि चाहिँ मेस्टिक लगाइसकेर विरोध गरेर के फाइदा भयो? हिजो चेयरम्यान साहबले त्यो भन्नुहुँदै थियो, यो माथि मेस्टिक लगाइसकेपछि हेर्नुहोस् न, अब मेस्टिक लगाएपछि त यो त सबै त छोपियो। अब उहाँहरूले यो गल्ती त छुपै त हाल्यो, अनि जब गल्ती नै छुपाइसकेपछि मेस्टिक लगाएर त्यो माथि माथि हेरेर के गर्नु? अनि फेरि म्यास्टिकको कुरा गर्दाखेरि हामीले त 18 mm मात्रै सुनेको थियौँ, 18 mm भन्दै भन्दै थियौँ। चेयरम्यान साहबले आफैले खुदैले 25 mm भनेर भन्नुभयो। 25 mm भनिसकेपछि आज 25 mm त 1 इन्च हुन्छ नि त होइन, अन्त इन्ची टेपै आएर देखाइदिएको कहाँ कहाँ चाहिँ कति कति रहेछ, 12, 12.5, 10 mmहरू मात्रै छ भनेर आधी पैसा कसले खाँदैछ? अब यो आधी पैसा चाहिँ कन्ट्र्याक्टरको गोजीमा जाँदैछ भने निकालेर अब थप्नु पऱ्यो त्यो मेस्टिक होइन, अझै 12 अब 12.5 इन्च mm थप्नु पर्यो। अनि यो ओह्रालो चाहिँ 25 mm हुनु पर्यो, 25 mm लगाएको हुनुपर्छ। जहाँ जहाँ माथि 10, 12 गरेको छ त्यसमा पनि 25 थप्नुपर्छ। यो म चाहिँ जहाँसम्म भन्छु थप्नुपर्छ, नत्र भनेदेखि अब के कस्तो कारवाही गर्नुपर्छ अब त्यो पनि गर्नु पर्ला। यो चाहिँ उहाँले अब प्रमाणै छ। आज यहाँनिर इन्जिनियर र यहाँ उयो नै भएको थियो अझै राम्रो होइन, गाउँले पनि सोधिदिनु न यसो।
होइन भाइ होइन राम्रो भएको छ काम, सेटिस्फाई छ तिमीहरू?
मेस्टिक त अब हेर्दाखेरि राम्रो देखिन्छ है, र अब मुनिको बेस हल्लिसकेको छ।
हल्लिसकेको छैन भाइको त यहीँ होइन घर?
म चाहिँ खासमा भने यहाँ चाहिँ मेरो यहाँको होइन, म चाहिँ तपाईँको खास मेरो घर चाहिँ सुनादा हो, यहाँ रेन्टमा बस्छु।
भाइहरू स्टार्टिङदेखि नै छ यो काम हेर्नु होइन?
कहाँ स्टार्टिङदेखि नै काम चाहिँ देखेकै हो। तपाईँहरूले तल देखाउनुहोस् न, तल हेर्नुहोस्।
घिनलाग्दो रफ प्रकारको छ कि बुरुरु परेको, यो त चिल्लो हुनु पऱ्यो नि त होइन। चिल्लो भएपछि चाहिँ यसमा चाहिँ तपाईँको यो टायरलाई ग्रिप गर्नुको लागि चाहिँ यो ठोकिन्छ नि, तर यो नठोकिकन यो त पुरा खस्छ, यो बगिरहेको छ जग्गा जग्गा हो। यो त अचम्म खाले, यहाँ हेर्नुहोस् न फिनिसिङ, मेस्टिक कहाँ यस्तो हुन्छ हेर्नुहोस् न, पुरा यो अब चेयरम्यान आउनुभएछ राम्रो हो नि आएर होइन, उहाँहरूले हामीले कम्प्लेन गर्ने बित्तिकै उहाँहरू आउनुभयो, राम्रो हो, एक्सनमा त्यसरी आउनुपर्छ। तर उहाँले आएर पनि गुणस्तरीय रहेछ काम भन्नु चाहिँ अलिकति हामीलाई नपचेपछि आज फेरि हामी आयौँ होइन। आज उहाँहरू पनि भएको भए, इन्जिनियर पनि भए चाहिँ अझै राम्रो हुन्थ्यो खास त हामीलाई चाहिँ त्यो लाग्छ। अब यो पुरै पुरै रफ छ, हेर्नुहोस् यो काम गरेर यहाँ हेर्नुहोस् है, अहिले नै छेडछेड छ, अनि कहिले पनि यस्तो छेड नहुनुपर्ने हामीलाई चाहिँ त्यो लाग्छ। मेस्टिक त चिल्लो हुनुपर्ने, तर अब अहिले नै छेड छ जग्गा जग्गा। हामीले हिजो पनि गरेको थियौँ। अब यहाँ बगेको छ, अब यो बगेको छ हेर्नुहोस् है। अन्त मेस्टिक बग्नु भनेको यो त अचम्म भयो नि। यो त
यहाँ अलिक देखाइदिनुहोस्
गाउँलेले पनि यही भन्दैछ अब हामीलाई चाहिँ होइन। अब गाउँलेले सबैजनाले यो विरोध पनि सम्झिनु हुँदैन उहाँहरूले खास चाहिँ होइन, यो विरोध पनि होइन, अनि यसमा कुनै राजनीतिकरण पनि होइन। हामी पार्टीलाई दोस्याउँदैनौँ नि। हामी यहाँनिर अहिले के भन्दैछ भने म्युनिसिपालिटी चेयरम्यान, उहाँ त चेयरम्यान त यहाँ सबैको हो नि त, क्षेत्रवासीको सबैको हो। त्यो भएकोले गर्दा उहाँले चेयरम्यानै भएर सोच्नुपर्छ जस्तो लाग्छ। एकदमै बेसी खस्रो, अब यो एकदम यो मेस्टिक हुँदै होइन जस्तो के त, यो मेस्टिक हो जस्तै देख्दैन। यो त कसरी गुणस्तरीय भन्नु सक्छ उहाँले आँखाले देखेर पनि। अब यो हेर्नुहोस् यस्तो रफ, यो अलिक तल आइदिनुहोस्, यहाँ हेर्नु नि, तल त झन् पारेर गएको छ काम चाहिँ।
यो चाहिँ अहिले बिहान हालेको क्या।
ए
गाडी उतापट्टि यहाँको बिएमहरू हेर है
यहाँ हेर्नु त,
बिएमहरू हिजो त माथि खालि देखाएको क्या हामीले।
अब यस्तो कामलाई पनि उनीहरूले चाहिँ गुणस्तरीय छ भनेर भन्नुहुँदैछ होइन।
यो चाहिँ योहरू
यहाँ हेर्नुहोस् है, यो त भयो पेलेको यो कार्पेटिङ। यहाँ हेर्नुहोस् त, यो 40 mm को कार उयो चाहिँ अलग अलग छ। अब यसलाई के भन्ने, यसलाई गुणस्तरीय भन्नु कसरी मिल्छ हेर्नुहोस् त। यी डल्लै हेर्नुहोस् है, अब यस्तो छ र अब हिजो चेयरम्यान साहब उहाँबाट चाहिँ उता जानुभएको छ, यो ओह्रालो आउनुपर्ने हो। हामीलाई चाहिँ यो गाउँलेले चाहिँ यो ओह्रालो पनि आएर देखाइदिनुहोस् न भनेर हामी आज फेरि हामी स्पटमा हामीले हाम्रो क्यामेराले होइन मिडिया ल्याएर खिचाइदिँदैछौँ। अनि उहाँहरूले यो ओह्रालो आएर पनि गुणस्तरीय छ भन्दैन, त्यो चाहिँ उहाँहरूको सोच हो। एक जग्गा हो गाडी घुमाउने जग्गामा उहाँहरूले, तर यहाँ हेर्नुहोस् त, यो त जग्गा होइन नि, हेर्नुहोस् अब यो गाडी घुमाउने जग्गा हुँदै होइन। यो देख्नु यो डल्लै डल्लै कुनै पनि जग्गामा छैन। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ कसरी गुणस्तरीय भन्न सक्छु हेर्नुहोस् त ल।
आज बिहान आएर मैले रोकेको यो चाहिँ यहाँ मुनितिर चाहिँ बिएम हुनुपर्ने हो नि त।
अनि यहाँ हेर्नुहोस् त, 1 इन्ची कति हुनुपर्ने रहेछ यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् 25 mm भनेर त उहाँ स्वयंले भन्नुभएको छ नि। ल हेर्नुहोस् त, लु 25 mm छ यहाँ, हाफ इन्ची भनेपछि 12.5 mm मात्रै रहेछ। अब उहाँलाई यो देखाइदिनु 12.5 mm मात्रै रहेछ। हेर्नु सक्नुहुन्छ यहाँ हेर्नुहोस्। अब यसलाई चाहिँ कस्तो गुणस्तरीय भन्न सक्छ यहाँ हेर्नुहोस् त, 1 इन्ची त यति हुनु पऱ्यो नि, होइन? देखाउनु पऱ्यो
अनि एक्चुली चाहिँ के हुनुपर्ने म्यास्टिक त यहाँ मुनि चाहिँ बिएम छापेर उहाँहरूले त्यो माथिबाट म्यास्टिक गर्नुपर्ने हो नि त होइन। अहिले पुरानो लेयरमा चाहिँ अहिले उहाँहरूले म्यास्टिक गरिरहेको छ। यो प्रकारको काम यहाँनिर भइरहेछ। यो चाहिँ कुन स्तरले चाहिँ अब गुणस्तरले गरिरहेछ उहाँहरूले भन्नुहोस् त। अब तपाईँले उहाँहरूले हालेको त्यो बिएमको जति पनि लेयर सोरेर ऊ तल पुऱ्याएको छ, देख्नु भएन तपाईँले? यो देखाइदिनुहोस् यहाँ। यो सोरेर चाहिँ बिहान म्यास्टिक गर्दै थियो, यहाँ बिहान मैले आएर चाहिँ यो काम चाहिँ रोकिदिएँ।
यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् है, उहाँहरूले जग्गा जग्गा चाहिँ गाडी घुमाएर भनेको, यो त लु त्यहाँ गाडी घुमाएर, यो चाहिँ के घुमाएर हेर्नुहोस् त लु, यहाँ यो त गाडी घुमाउने जग्गा हुँदै होइन नि त यहाँ।
यो सबै अलकत्र ज्यादा
अब यसलाई चाहिँ गाडी घुमाएर भन्नु त मिलेन नि त उहाँहरूले। अब सत्य कुरालाई चाहिँ यसरी उहाँहरूले स्वीकार्नु पऱ्यो नि। प्राय प्राय जग्गामा हेर्नुहोस् न लु, 1 इन्ची कहाँ छ? यहाँ त झन् हेर्ने, यहाँ त झन् कति रहेछ भनेदेखि तपाईँको हाफ इन्चीमा पनि कम्ती छ। हेर्नुहोस्, अब उहाँहरूले भन्दैछ चेयरम्यानले खुलै भन्नु, हामीले त 18 mm मात्रै भनेको थियौँ। चेयरम्यानले हिजो भन्नुभएको छ 25 mm हो भनेर, यो माथिको मात्रै होइन, मेस्टिक मात्रै। तर अब यहाँ त कति भनेदेखि 12.5 पनि छैन, 12.5 mm पनि छ। अन्त 10 mm पनि हालेको छैन। हामीले 8 mm भनेको थियौँ, उहाँले हामीलाई गलत देखाउनु भयो। हेर्नुहोस् त लु, डल्लै अहिले हामीले झाडु बोकेर गयौँ भनेदेखि बढाउँदै बढाउँदै गयो भने डल्लै उठेको छ। हेर्नुहोस् न, अब उहाँहरूले एक जग्गाको गाडी घुमाउने जग्गा मात्रै भनिरहेको छ नि त। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो हिजो अलिकति एरिया सभासदले के गर्दैछ भनेर होइन, उहाँहरूले कस्तो प्रकारले काम गर्दैछ, हैसियतले भ्याएको भरि गोजी गुले चाहिँ गर्दै नै छ उहाँहरूलाई, यो हाम्रो भनाइ। र एरिया सभासदले भनेको विपक्षमा रहेको सभासदहरूको उहाँहरूको इच्छा अनुसारको आवश्यकता, जनताको आवश्यकताको अनुसारको कामहरू उहाँहरूले छोडिदियोस् न, सभासदले कस्तो काम गरेर देखाउँदो रहेछ त्यहाँबाट चाहिँ उहाँहरूले कमेन्ट गर्नु मिल्यो नि। अहिले प्रतिम सुब्बाको एरियामा सदर वानमा चाहिँ प्रतिम सुब्बाको रिकमेन्डेसनले कतिवटा काम दिएको छ हेरौँ न त, उहाँहरूलाई भनेर सभासद फन्ड दिएको छ छैन। अनि यहाँ हेर्नु न, डल्लैको त यहीँ एक जग्गा होइन नि त, यहाँ हेर्नु न, एक जग्गा त हुँदै होइन, यो डल्लै जग्गामा हो। यहाँ हेर्नु सक्नुहुन्छ यी अब सबै यो यस्तो यस्तो हेर्नु न। अब उहाँहरूले भन्छ गाडी घुमाउने जग्गामा भनेर, लु हेर्नुहोस् यो माथि चाहिँ मेस्टिक गर्छ, यहाँ हेर्नुहोस् यो ओह्रालो। अब यो ओह्रालोको गाउँकोले चाहिँ हामीलाई हिजोको भिडियो हेरेर चाहिँ उहाँहरूले कतिजनाले कमेन्टमा पनि भन्नुभएको छ अलिक ओह्रालो आइदिनुहोस् न भनेर हो, ओह्रालोसम्म आएर देखाइदिनुहोस् न। अब यहाँ हेर्नुहोस् है, ए हेर्नुहोस् त, लु लु हेर्नु लु, यहाँ कहाँ गाडी घुमाउँछ, यहाँ हेर्नुहोस् त लु, एक जग्गा भनेको छ है, एक जग्गा होइन नि। हामी यो बिना काममा काम नपाएर यो भिडियो बनाउँदै हिँडेको होइन। यहाँ हेर्नुहोस् है, बल्ल हेर्नुहोस् त मुनि, लु कताको एक जग्गा, लु यहाँ हेर्नु न लु, अब यहीँबाट देखाइदिनु पर्ने रहेछ उहाँहरूलाई। अब उहाँहरूको हैसियत चाहिँ यसरी थोरै हिँड्छ, यसरी हेर्नु कहाँको एक जग्गा हेर्नुहोस् त लु, यो हेरिदिनुहोस् त लु, यी कसरी एक जग्गा हुनसक्छ, यहाँ हेर्नु न, यो कसरी एक जग्गा हुनसक्छ। यहाँ हेर्नुहोस्, यहाँ ओह्रालोको गाउँको काम हामीले देखेको थियौँ न, तर हिजोको भिडियो हेरेर चाहिँ ओह्रालो आइदिनुहोस्, ओह्रालो देखाइदिनुहोस् भन्दाखेरि चाहिँ आज हामी विवश भयो नि ओह्रालो।
अब यदि त्यो गाडी हिँडेरै त्यस्तो भएको हो भने यहाँ फेरि यो हेर्नुहोस्, यो सर्टन पार्ट चाहिँ फेरि अलिकति राम्रै छ। अब राम्रोलाई राम्रै भन्नु पऱ्यो नि त। मिस्टेक चाहिँ उहाँहरूले अब स्वीकार्नु पऱ्यो नि त, काम चाहिँ राम्रो भएको छैन भनेर उहाँले पनि स्वीकार्नु पऱ्यो नि त। यहाँदेखि ओह्रालो अलिकति हेर्नुहोस्, यहाँदेखि ऊ यहाँ तलसम्म अलिकति भए पनि राम्रै छ। राम्रो कामलाई राम्रै भन्छु, तर जहाँनिर नराम्रो काम भइरहेको छ त्यसलाई त नराम्रै भन्नु पऱ्यो नि त, हो कि लु भन्नुहोस् त। भोलिको दिनमा भोग्ने त यहाँको आम जनतै हुन्छ, हो कि लु भन्नुहोस् त। हामीले एउटा ट्याक्स तिरेर यो पैसा हामीलाई डेभलपमेन्टको लागि दिएको भने काम पनि त सठिक ढङ्गले हुनु पऱ्यो नि त। हामीले उहाँलाई त्यही बिन्ती खालि गर्नु चाहेको। अब उहाँले चेयरम्यान साहबले उहाँले एउटा कन्ट्र्याक्टरलाई बोलाएर त्यहाँ काम राम्रो भएको छैन भनेर उहाँले एउटा थ्रेटनिङ जस्तो दिएर राम्रो काम गर्नु लाउनु पर्ने हो कि अझै राम्रो काम हुँदैछ यहाँ भन्नुपर्ने हो। यो चाहिँ हामी घोर विरोध गर्छौँ। यहाँ चाहिँ अलिक तल आइदिनुहोस्, यहाँ यहाँ यो सर्टन पार्ट राम्रै छ हेर्नुहोस्। अब यहाँदेखि उकालो फेरि अब त्यस्तै माथि फाटो। हिजो त के भन्दै थियो अरे, मेरो घरको अगाडि खालि देखाएर उहाँले, ठिकै छ हामी मान्छौँ नि त्यहाँ गाडी चल्यो अरे होइन, तर अब यतिमै यति सर्ट डिस्टेन्समा त कहिले पनि डिफ्रेन्सेस आउँदैन नि त, हो किन लु भन्नुहोस् त। अहिले तपाईँले माथि पनि देख्नुभयो होला, जुन चाहिँ मुनिको बिएम छ त्यो बिएम हटाएर त्यहाँनिर म्यास्टिक लाउने काम गरिरहेछ। माटोमा कहिले म्यास्टिक अड्किन्छ? यहाँ तल झन् त्यस्तै भएको छ यहाँ त।
के बनाउँछ नि।
उहाँहरू कतिजना।